यहाँको शुभ नाम?
मेरो चाहिँ मिकोकला गाउँपालिका वार्ड नम्बर 4 को भीमबहादुर लिम्बू वडा अध्यक्ष है।
ए, यहाँले अब यहाँको मिडियामा अलिकति सुनिया छ अध्यक्षज्यू, विशेष गरी आफ्नो वार्ड अध्यक्षको कार्यकालभरि तपाईँले आफूले पाउने सेवा सुविधा, सरकारी सेवा सुविधाहरू जनतालाई अथवा के गर्ने काहीँ दिने भन्ने कुराहरू सुनिया छ, के हो खास यथार्थमा अलिकति प्रश्न पारिदिनुहोस् न वार्ड अध्यक्षज्यू।
हजुर हजुर, यो मेरो कार्यकालभित्र चाहिँ मैले शिक्षा क्षेत्रमा राहत पुगोस् भनेर हाम्रो जति पनि विद्यार्थीहरू छन्, हाम्रो विद्यार्थीहरूले राहत पुगोस् र हाम्रो राहत गोटामा भएको शिक्षकहरू के दुई चार पैसा राहत पुगोस् भनेर मैले कार्यकालभित्रको पाउने सेवा सुविधा चाहिँ मैले परित्याग गरेको छु हजुर, होइन।
हजुर
त्यसैले गर्दाखेरि अब जनताबाट मैले केही गर्न सकेका छुइनँ, तैपनि अब हाम्रो छोराछोरीको भविष्यको लागि चाहिँ मेरो सेवा सुविधालाई उहाँलाई राखेर गएको छु। र मबाट चाहिँ अब जनताबाट भोलि आलोचना आउने काम गर्नु हुँदैन भनेर हाम्रो वडा अध्यक्ष मेरो डन्डो साथी हुनुहुन्छ 5 नम्बरको, र म 4 नम्बर दुईजना वडा अध्यक्षलाई चाहिँ हाम्रो सेवा सुविधालाई चाहिँ त्यागेका छौँ।
हजुर हजुर। ए, अनि अब बाँकी कार्यकालभरिमा त्यो क्षेत्रलाई तपाईँले अब कसरी विकास गर्ने सोच्नुभएको छ, के छ त्यो विषयमा अलिकति राखिदिनुहोस् न।
हाम्रो कार्यकालमा त अब जतिसुकै पनि राज्यले दिएको कुराहरूले चाहिँ अब जति अब हाम्रोमा विकास भइरहेछ, रोडहरू भयो, कुनै अब विद्युतहरू भयो, कुनै अब कुनै सङ्घ संस्थाहरू भयो, त्यसले चाहिँ एकदम हाम्रो पक्षबाट चाहिँ पारदर्शी जनताको विचारलाई बुझेर हामी अगाडि बढ्ने उद्देश्य लिएका छौँ र कसैको मनलाई लुकाएर कसैको जनताको आँखालाई छारो हालेर हामी काम गर्न चाहँदैनौँ।
हजुर। तपाईँहरूलाई अब यस्तो परिस्थितिमा अहिले चाहिँ स्थानीय सरकारले चारैतिर भ्रष्टाचार गरिरहेको छ भन्ने खालको आरोपहरू सुनिन्छ। अब कसैले चाहिँ अब सुविधा सम्पन्न गाडीहरू चाहिँ प्रयोगमा ल्याएको, कसैले चाहिँ नदेखिँदो गरी चाहिँ अब भ्रष्टाचारहरू गरेको कुराहरू अब आरोपमा ल्याएको छ। सबैतिर चाहिँ अब यसले चाहिँ हङ्गामा मचाइराखेको अवस्थामा यहाँलाई चाहिँ यो आफ्नो सेवा सुविधा समेत त्याग्नको लागि कसरी चाहिँ यो चेतना आयो अथवा कसरी सुरु गर्नुभयो, यस्तो सोच के छ अलिकति राखिदिनुहोस्।
र यो चाहिँ यस्तो हजुर, अब गाउँपालिकामा जति पनि आएको सेवा सुविधा हामीले खाएर केही हुनेवाला छैन र हामीले चाहिँ खानुपर्ने हाम्रो पनि अब जनताले चुनाएर आएको व्यक्तिहरू वडा सदस्यहरू छन्, उहाँलाई पाउने सुविधा उहाँहरूले खान पाउँछ। र हामीले चाहिँ दुईजना वडा अध्यक्षले चाहिँ कस्तो सम्बन्ध बनाएको छ भने पाउने सेवा सुविधा हामी दुईजना वडा अध्यक्षले चाहिँ नपाउने गरी हामीले चाहिँ परित्याग गरेका छौँ र हामीले जानकारी पनि गराएका छौँ हाम्रो वडा सदस्यहरूलाई, तपाईँहरूले जे होस् पाउने सेवा सुविधा तपाईँहरूले खानुहोला र हामीबाट चाहिँ गर्नेवाला छैनौँ र हामी यो काम गर्नु हुँदैन भन्ने खालको आफैमा हामीले कल्पना गऱ्यौँ। किनभने भोलि यसले राम्रो राज्यको नीति निर्देशनभन्दा बाहिर हामी काम गरिरहेछौँ, यसले राम्रो नतिजा ल्याउँदैन भन्ने खालको एउटा कन्सेप्ट फिलिङ आफैमा आएको छ।
ए, अब भनेपछि अब तपाईँहरूले यो पुरै कार्यकाल चाहिँ अब पुरै अब तपाईँहरूले यतिकै आफ्नो खाएर चाहिँ सेवा गर्ने तपाईँले प्रतिबद्धता जाहेर गर्नुभयो होइन?
हजुर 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 जाहेर गरिसकेका छौँ।
ए, धन्यवाद। अब के छ अरू चाहिँ गाउँका स्थानीय सरकारहरूलाई यहाँहरूको सुझाव के रहन्छ अहिले तपाईँहरूको आफ्नो तर्फबाट भन्नुपर्दाखेरि?
गाउँको सुझाव सरकार आफ्नो सरकारबाट चाहिँ ठिकै छ, अब तपाईँहरूले राम्रो गर्नुभएको छ, तपाईँहरूले विकास राम्रो गर्नुभएको छ, यति गर्दा गर्दा पनि तपाईँहरूको सेवा सुविधा परित्याग गर्नुभएको छ, तपाईँहरूलाई welcome छ भनेर हामीलाई सल्लाह सुझाव पनि दिएका छौँ। र हामीबाट तपाईँहरूबाट चाहिँ हामी एकदम पारदर्शी क्लियर गर्ने हो। हाम्रो कार्यकाल 3 वर्ष छ, 3 वर्षभित्रमा हाम्रो पनि तपाईँहरूले मूल्याङ्कन गर्ला, हामी पनि मूल्याङ्कन गर्छौँ भन्ने खालको सन्देशहरू छोडेर हामी यो ठाउँमा आएको छौँ।
ए, धन्यवाद। अब यहाँलाई धेरै धेरै शुभकामना, यहाँको कार्यकाल सफल रहोस्।
हवस् त,
धन्यवाद।
हवस् त, हवस् त।